केटाको नाम चाहिँ खोङ्ले केटीको आन्दोलनमा लिम्बू नाम। केटा चाहिँ बुढो, केटी चाहिँ भर्खरको। अब केटा माग्नु गए, भद्रबलात् गर्नु गए। मागेपछि केटीले चाहिँ यति बुढोसँग म बिहे गर्दिनँ भन्यो। अनि उसले घरै छोडेर भागे। मसँगको उमेरको दौतारी भेट्यो भने मसँग बिहे गर्छु, यति बुढोसँग त्यो खोङ्ले मसँग बिहे गर्दिनँ भनेर गयो। लास्टमा उसको त्यो ब्याजको त्यो उमेर बराबरको पाएन। लास्टमा फेरि फर्काएर ल्यायो। त्यो जस्तो भए पनि यो खोङ्ले लिम्बू भए तापनि, बुढै भए तापनि यो मान्छे चाहिँ इमान्दारी छ, त्यसरी तिमी यहीँ बिहे गरेर उसँग भनौँ। लास्टमा ल बिहे त गर्ने भयो, भद्रबलात्ती भन्छ सबै आमा बाउ राखेर म एउटा शर्त चाहिँ गर्छु भन। के शर्त त लु भन, म एउटा कुरा राख्छु भन। अनि उसले चाहिँ यो खोङ्ले यो बुढो केटा चाहिँ म जत्तिकै ताउलमा ओजनमा भयो भने चाहिँ म बिहे गर्छु, मैले तौलमा जित्यो भने चाहिँ बिहे गर्दिनँ भन्यो। अब हामी राई लिम्बूहरूले किन धेरै सुन लाउँछन् भन्ने कुरा चाहिँ यहाँ जोडिन्छ क्या सर। अब तपाईँहरूले पनि सँगै पैसा त कति छ हामीभन्दा धेरै, तर हाम्रो चाहिँ अब यता पनि लाउने यता पनि लाउने कण्ठा पनि लाउने छ नि त चलन। त्यो चाहिँ अब यो बराबर पुगे ताउलमा पुगे तापनि यो मेरो सुनले म जितिदिन्छु भनेर त्यो केटीले लाएको हुन्छ क्या, यता सुनबन्दी होइन, यो के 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 अचम्म अचम्म हुन्छ नि राम्रो, त्यो लाएर अब निकाल्छ। अब तपाईँको भाषामा जग्गेबाट भनौँ न, तल निकालेपछि उसले पनि केटाले यसो हेर्छ, ओहो सुनै सुनको मान्छे भेट्यो, यति राम्रो, अब यसलाई पाइनँ भने त मेरो इज्जत पनि जाने भयो, म पनि केही आइडिया लाउँछु भनेर उसले पनि त्यो दौरा सुरुवाल टोपी लाउने चलन छ हाम्रो, पटुकी यसो बाँधेर उसले पनि अब यो सुनले अनुहारमा जित्यो भने म यो खुकुरीले जितिदिन्छु भने खुकुरी भिडिदियो क्या लास्टमा।
अनि त्यसैमा चाहिँ अनि पटुकीलाई अनि चाहिँ खुकुरी।
अनि उनीहरू चाहिँ लास्टमा यहाँ राखेपछि चाहिँ बराबर भएर उनीहरू बिहे चाहिँ यसरी गर्न सफल भए।
लालु सर।
यहाँ चाहिँ अब यसलाई हो यसरी गर्नु ल सर, यसरी हाम्रो भन्ने कुरा हुँदैन। मान्छे उत्पत्ति हुने ठाउँ पहिला रुखको पातको ढुङ्गाको माटोको सारा बनायो होइन, पछि यो कुखुराको यहाँ छ कुखुराको सुली, यो खरानीको रुख छ, खरानीको रुखको खरानी, कुखुराको सुली, यो ढुङ्गाको टोड्कोको पानी, रुखको टोड्कोको पानी, यो चारवटा चाहिँ मिश्रण गरेर चाहिँ बनाएपछि चाहिँ त्यो कता कता आयु थप्ने ठाउँ।
मान्छे बनायो।
त्यो चाहिँ हाम्रो यहाँ फेदाङमा हुनुहुन्छ धामी। हामी प्रत्येक महिना मासिक तलब दिएर राखेका छौँ कसै दुख बिराम भयो भने। अनि अब अहिले छैन, नत्र तपाईँहरूले नि यसो गराउने हुन्थ्यो। त्यो चाहिँ यहाँ चाहिँ आयु थपिदिने। अनि अर्को कुरा चाहिँ हाम्रो लिम्बू जातिहरूको चाहिँ बिहे गरेर कसै यसो आफन्तसँग जस्तो साइनो लाग्नेसँग पनि कहिले त्यस्तो हुन्छ क्या, सन्तानवश त्यो बिग्रेको के के हुन्छ। अनि त्यस्तोहरू चाहिँ यो त्यस्तो छ।
मुलुकी संहिता त यही व्याख्या गरेको रहेछ सर।
गुराँस अलिअलि अलिअलि फुल्दैछ। यो चाहिँ यो हिमालतिर मात्रै हुन्छ। यो चाहिँ सर यो मजेटो पहिला यो इलेक्ट्रोनिक्स आउनुभन्दा अगाडि चाहिँ हाम्रो लुगाहरूमा कलर लगाउने, अहिले पनि यहाँ कलर दुई तिन कलर लगाउँछ। यो चाहिँ त्यस्तो नि जस्तो यो देखाउने अहिले चाहिँ तपाईँको आरु सर, यो आरु त्यो पैँयो, यो आरु फुल्दा चाहिँ छोरी मान्छेहरू, आरु फुल्दा चाहिँ छोरी मान्छेहरू घरमा आएर खास चाहिँ यो चुम्मा भनेको हाम्रो भेला हुने, लुङ भनेको ढुङ्गा, चुम्मा लुङ यो चाहिँ वरिपरि बस्ने ठाउँ।
चुम्बा लुङ,
चुम्मा लुङले चाहिँ चुम्लुङ भन्छ।
ए चुम्बा भनेको ढुङ्गा,
भेला हुने, चुम्मा भनेको भेला हुने, ढुङ्गा।
भेला हुने, लुङ भनेको ढुङ्गा,
यो वरिपरि बस्ने ठाउँ आफ्नो केही कुराहरू गर्ने अनि छलफल गर्ने। छलफल सकेपछि अब त्यो बेला संस्कृति के चलन थियो, खाना खाएको थिएन। अब के गर्नु त त्यसो भए साथी साथीको लागि पछिको लागि भनेर ल अब त्यो त्यसो भए छलफल सकियो, ल छलफल सकियो, अब बिचमा दुबो रोपौँ ढुङ्गा गाडौँ भनेर।
चो?लुङ् पार्कको ध्यान अवलोकन प्रदेश नम्बर 1 डि.आ.जि प्रमुख चो?लुङ् पार्कमा स्वागत गर्दै तेह्रथुम लालुवास नगरपालिकाको अर्ग्यानिक चिया खुवाउँदै।
सर यहाँनिर बस्नु त सबै उताबाट आउँछ, यहाँनिर बस्नु ल।
हजुर, होइन सर।
ल, प्रदेश नम्बर 1 डि.आ.जि प्रमुख